नेपाल कृषि प्रधान देश हो, जहाँ 66% भन्दा बढी मानिसहरू कृषि पेसामा आबद्ध छन्। देशको कुल गृहस्थ उत्पादनमा 30% भन्दा बढी योगदान कृषिकै रहिआएको छ। यो वर्ष कृषिजन्य वस्तुको उत्पादन बढेसँगै निर्यातमा सुधार देखिएको छ। यसरी हेर्दा यो आर्थिक वर्षमा मात्रै काकडभिट्टाबाट 7.75 अर्बको कृषिजन्य वस्तु निर्यात भएको तथ्याङ्कले देखाएको छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र क्वारेन्टिन कार्यालय काकडभिट्टाबाट चालु आर्थिक वर्षको 8 महिनामा 17 अर्ब 73 करोड 84 लाख बराबरको कृषिजन्य वस्तु निर्यात भएको छ। निर्यात हुने मुख्य वस्तुमा अलैँची, चिया, प्लाइ तथा भेनियर, अदुवा, अम्लिसो लगायत रहेको कार्यालयको सूचना अधिकारी चन्द्रेश्वर ठाकुरले बताएका छन्। 8 महिनाको अवधिमा सबैभन्दा धेरै चिया 8 अर्ब 20 करोड 96 लाख, अलैँची 5 अर्ब 24 करोड 40 लाख, प्लाइ तथा भेनियर 2 अर्ब 73 करोड 63 लाख रुपैयाँ बराबरको निर्यात भएको छ। यसैगरी कार्यालयको तथ्याङ्क अनुसार अदुवा 26 करोड 63 लाख, अम्लिसो 76 करोड 97 लाख, बन्दा 8 करोड 17 लाख, जडीबुटी 4 करोड 26 लाख, मुसुरो दाल 4 करोड मूल्य बराबरको निर्यात भएको छ। यस्तै सोही अवधिमा पूर्वी नाकाबाट 2 अर्ब 40 करोड 46 लाख 22 हजार मूल्य बराबरको कृषिजन्य मालवस्तु आयात भएको सूचना अधिकारी ठाकुरको भनाइ छ। आयात हुने मुख्य कृषिजन्य वस्तुमा कोदो, गेडागुडी, चामल, ताजा तरकारी, ताजा फलफुल, लसुन, आलु, मकै, पशुदाना लगायत रहेका छन्। क्वारेन्टिन कार्यालयको तथ्याङ्क अनुसार कोदो 13 करोड 17 लाख 12 हजार, चामल 4 करोड 97 लाख, ताजा तरकारी 28 करोड 87 लाख मूल्य बराबरको आयात भएको छ। यसैगरी ताजा फलफुल 26 करोड 37 लाख, लसुन 62 करोड 46 लाख, आलु 28 करोड 91 लाख मूल्य बराबरको आयात भएको क्वारेन्टिन कार्यालयले जनाएको छ।